जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, आज हामी कीर्तिपुरमा छौँ। यो कीर्तिपुर नेपालको सबैभन्दा पुरानो ठाउँ हो र हाम्रो यहाँ कीर्तिपुर मण्डलीका पाष्टर ख्रीष्ट भक्त पास्टरबाको भनाइअनुसार यहाँ चाहिँ हरेक 2046 को आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनको उद्गम स्थल काठमाडौँको यही हो भनेर उहाँले भन्दै हुनुहुन्छ। र हामी यहाँ देख्दैछौँ यहाँ एकदमै पुराना घरहरू र साथसाथै यो कीर्तिपुरमा त्रिभुवन युनिभर्सिटी भएको कारण अनि साथसाथै ऐतिहासिक विभिन्न स्थलहरू भएको कारण यो ठाउँमा धेरै मानिसहरूको चहलपहल भएकै कारण अहिले यो कीर्तिपुर एकदमै बाक्लो बस्तीमा परिणत भएको छ। यहाँ हामी पहिले धेरै फाँटका फाँट जग्गाहरू देख्दैथ्यौँ भने अहिले यहाँ धेरै घरमाथि घर थुप्रिएर रहेका छन्। र यो ठाउँमा प्रभुको जन एकजना पाष्टर ख्रीष्ट भक्त पास्टरबा यहाँको धेरै स्थानीय विकासदेखि लिएर व्यापारिक कुराहरूमा पनि उहाँले हात हाल्नु भएको छ। साथसाथै यहाँका दुखी गरिब मानिसहरूलाई एकदमै बेस्ट सेवा गर्ने उहाँको इच्छा छ। साथसाथै यो कीर्तिपुरलाई प्रभुमा जित्नको लागि उहाँले सुसमाचार अनि मण्डली स्थापना साथसाथै अरू विभिन्न नेपालका विभिन्न ठाउँमा व्यापारिक प्लटिङ अनि साथसाथै विभिन्न कार्यक्रम गरिराख्नु भएको छ। यी पास्टरबासित हामी छोटो अन्तर्वार्ता लिन गएका छौँ। पास्टरबा जय मसीह।
जय मसीह।
अनि तपाईँ यो कीर्तिपुर भन्नाले अगाडि के भन्दै हुनुहुन्थ्यो, यसको बारेमा भनिदिनुहोस् न। यो कीर्तिपुरको नाम,
यो कीर्तिपुरको पहिला नाम चाहिँ गुडे भन्छ, अनि गुडे भने पछि यो आएर चाहिँ कीर्तिपुर भनेर नामाकरण गरेको। अनि यो कीर्तिपुर एउटा ऐतिहासिक है यो ठाउँ हो। अनि यहाँ हामीले 2086 सालमा आन्दोलन हुँदा यहीँबाट सुरु भएर अन्त्य पनि यो ठाउँबाट नि अन्त्य भएको कुराहरू हामी पाउँछौँ। अनि मेन ठाउँ हामीले भनाइअनुसार चाहिँ माओवादीको मेन गढ भन्ने ठाउँ नै यही हो।
यो ठाउँलाई के भन्छ त? यो ठाउँको नाम छ कीर्तिपुरको?
यसको ठाउँ नाम छ यसको खासी बजार भन्छ, खासी बजार।
ए खसी बजार, खासी बजार।
हजुर।
अनि पास्टरबा तपाईँले 46 सालको आन्दोलन यहीँबाट सुरु भयो भन्नुभयो होइन? 46 सालको आन्दोलनमा तपाईँ पनि जानुभएको थियो?
हजुर, म चाहिँ घरमै बसिराखेको। आन्दोलनमा दुईवटा साइड चाहिँ यहीँ मेरै आँखामा देखेर जहाँ चारवटा चाहिँ साइड भएको, दुईजनाको साइड चाहिँ मेरै घरमा यहाँभित्र भित्रिआएको। अनि म चाहिँ बिरामी भएर कोठामा बसिरहेको थियो। आमाहरू मेरो भनौँ न परिवार सबै आन्दोलनमै थियो। यहीँ आन्दोलनमा एकतर्फबाट अब भनौँ न चारैतिरबाट चाहिँ यो आन्दोलन सुरु भयो। अनि जे होस् एकतर्फ जनताहरूले चाहिँ लखेट्ने अनि अर्को तर्फबाट चाहिँ जे होस् पुलिसहरूले लखेट्ने, यसरी चाहिँ यो ठाउँमा चाहिँ एकदमै चकाचक भएको चाहिँ।
पास्टरबा, अनि तपाईँले यस्तो एउटा ठाउँमा प्रभुलाई पाउनुभयो, कहिले प्रभुलाई विश्वास गर्नु पुग्नुभयो त?
मैले विश्वास गरेको चाहिँ झन्डै 30 वर्षभन्दा माथि, 30-35 वर्ष भयो।
हजुर,
14 वर्षमा मैले प्रभुलाई पाएको हो।
के कारणले प्रभुलाई पाउनुभयो त?
मैले चाहिँ एकजना दाजु मेरो घरमा आउनुभयो है, अनि उहाँ बालमा बस्न आउनुभयो। उहाँ चाहिँ हाम्रो नारायण अहिले मोसा भन्छ। अनि उहाँको कोठामा मैले रातो बाइबल देख्यो। अनि त्यो बाइबल देख्ने साथै मैले चाहिँ शास्त्र जस्तो लाग्यो। अनि यो शास्त्र यो पढ्नुहुन्छ के को भन्छ, अनि यो क्रिस्चियनको बाइबल भन्ने कुराहरू मैले थाहा पाएँ। अनि मैले सुनेको अनुसार यो बाइबल पढेर पुरा गरेन भने बौला हुन्छ भन्ने, बौलाउँछ अनि भन्ने कुरा मैले सुनेको। अनि दाइले चाहिँ के भन्यो भने केही पनि हुँदैन, यो पढ्दा केही पनि हुँदैन भन्यो। अनि मैले त्यो बाइबल लिएर माथि आएर कोठामा पढ्न थालेँ। पढ्दै गर्दा चाहिँ अनि त्यहाँ एउटा कुरा मैले चाहिँ पढ्दै गर्दा चाहिँ त्यहाँ मैले एउटा कुरा बाइबलमा के भेटाएँ भने ईश्वर बहुवचन होइन, हामीले त ईश्वर त बहुवचनहरूमा चाहिँ पुजिराखेको अनि धेरै, तर चाहिँ बाइबलमा चाहिँ ईश्वर चाहिँ सिङ्गुलर एउटा मात्र ईश्वर भन्ने कुराहरू त्यहाँ मैले पढ्दै जाँदा त्यो कुरा भेटाएँ।
अनि पास्टरज्यू, तपाईँ एउटा कीर्तिपुरको नेवार समुदायको बिचमा पास्टरी सेवकाई गर्दै हुनुहुन्छ होइन? अनि यो कीर्तिपुरमा पास्टरी सेवकाई गर्न कतिको सजिलो र अप्ठ्यारो छ त?
सजिलो अप्ठ्यारो भन्नाले सुरुमा हामीलाई साह्रै गाह्रो, किनभने सबैले हेप्ने अनि गुठीमा पनि एकदमै कडा पेल्ने, अनि पहिला पहिला भएको कारण दायाँ बायाँ जसले पनि यो धर्ममा लागेपछि खिसी गर्ने, तर विभिन्न परिवारबाट पनि सतावट आयो अनि हाम्रो गुठीबाट पनि दबाब आएर, अनि त्यति मात्र होइन मेरो परिवारबाट पनि एउटा चाहिँ भनौँ न त्यस्तै एउटा समस्या आयो। अनि मैले प्रभुलाई सुरुमा विश्वास गरिसकेपछि अनि अरू छिमेकीहरूले पनि मेरो परिवारलाई चाहिँ यो कुरा गर्न थाले, तिम्रो छोरा यस्तो क्रिया नगर्ने होइन, धर्ममा गएछ भन्ने कुराहरू यो कुरा आमालाई भन्यो। आमा चाहिँ सधैँ भात खाँदा चाहिँ जे होस् सधैँ रुने, अनि आमा किन रोएको भन्दा आमाले चाहिँ यही कुरा भन्नुहुन्छ, किन एक्लो छोरा हो, मरेपछि क्रिया गर्ने नगर्ने धर्म अनि पानी पनि नखुवाउने भन्ने कुराहरू यो छिमेकीले यो कुरा सुनायो। अनि आमा सधैँ खाने बेला रुने। अनि मैले आमालाई यही कुरा बताएँ कि मरेपछि म होइन, म जिउँदोमा दुध खान मन लाग्छ कि जे खान मन लाग्छ म बाँचेको जिउँदोमै खुवाउँछु, मरेपछि म पानी पनि अनि क्रिया पनि हामीले मरेपछि होइन अवसरमा जिउँदै नै हामीले चाहिँ म हेरचाह गर्छु।
तपाईँलाई सेवा गर्छ भन्नुभयो।
हजुर।
अनि तपाईँ पास्टरज्यू अनि यहाँ कीर्तिपुरको सामाजिक सेवामा पनि हात हालेको कुरा हामीले थाहा पायौँ होइन? अनि यहाँ कसरी सेवाकाई गरिराख्नु भएको छ यस्तो सामाजिक सेवाहरू?
सामाजिक सेवामा मैले चाहिँ 19वटा यो पहिले कीर्तिपुरको यो 19 वडा छ, 19 वडा महिला नससलाई प्लस अनि मैले चाहिँ हस्पिटलमा पनि जानकारी दिएको छु। अनि मैले कहीँ यस्तो पाठेघर सम्बन्धी पनि मैले चाहिँ है त्यस्तो केस आयो भने सम्पर्क गर्नुहुनेछ। अनि मैले तिनीहरूलाई सबै जति पनि आउने त्यस्तो केस, किनभने पहिलाका नेवारहरू आमा बुवाहरू चाहिँ त्यो पाठेघर सम्बन्धीको रोगलाई चाहिँ लाज भएर चाहिँ होइन त्यो कष्टलाई बोकिराख्ने, अनि है वर्षौँ वर्षौँ 20-30 वर्ष 40 वर्ष पनि त्यो दुःख कष्ट भोगेर अनि त्यो लाजमा अनि पछि यो कुरा यहाँ छिमेकीहरूलाई पनि गरेर ल्याएको देखेपछि अनि यो मैले पाङ्गामा मात्रै 39 है बजे आमा दिदीबहिनीहरूलाई चाहिँ अपरेसन गरायो भने कीर्तिपुरमा अनि यो सबै गरेर यो एरियामा 119 जनाले चाहिँ त्यो पाठेघर सम्बन्धी मैले चाहिँ जस निःशुल्क सेवा गर्ने चाहिँ यो
तपाईँले यो बिजनेसमा पनि हात हाल्नु भएको रहेछ होइन? हजुरको यो के मार्ट रे हो?
कीर्तिपुर मार्ट।
कीर्तिपुर मार्ट। अनि यसमा कतिजना पार्टनर हुनुहुन्छ? तपाईँ एक्लै हो कि अरू साथी पनि छन्?
होइन, यो म एक्लै गरिनँ, किनभने यो 60 गाउँमा पनि प्रभुले भन्नुभएको छ एउटा परमेश्वरलाई मात्रै प्रेम होइन भने छिमेकीलाई पनि प्रेम गर्ने कुरा। अनि त्यो उद्देश्यले नै मैले चाहिँ यो 7 गाउँमै एक ठाउँमा मात्रै सेयर होइन, सातै गाउँमा मैले चाहिँ सेयर बाँडेको छु। अनि त्यो अहिले 100 जनाको छ। अनि हामीले हाम्रो उद्देश्य चाहिँ एउटा घर घरमा मात्रै होइन, रुमसम्म पनि हामीले चाहिँ भने खाद्यान्नहरू अनि आवश्यक पुर्याउने उद्देश्यले नै यो कीर्तिपुर मार्ट खोलेको छ। अनि यो कम्पनीमा गइसकेको छ। अनि त्यही कारण यो क्षेत्रमा एउटा हामीले एउटा छिमेकीसँग पनि एउटा सम्बन्ध राख्नुको उद्देश्यले नै यो मार्ट खोलेको।
अनि तपाईँको यो कीर्तिपुर मार्टमा कति लगानी छ त तपाईँहरूको एभरेजमा मोटामोटी?
लगानी भन्नाले हामीले यो क्षेत्रमा हामीले सारान होइन लगानी कर्तादेखि लिएर 25,000देखि लिएर हामीले 1 लाखसम्मको सेयरको चाहिँ सङ्कलन गरेको छु। अनि सक्नेले नसक्नेले 25 होइन, बढीमा हामी 50 1सम्म 1 लाखसम्म आउनु।
1 लाख माग्ने सेयर हाल्न लाउनु भएको छ है।
हजुर।
अनि तपाईँको यो बिजनेस अनि साथसाथै समाजसेवाले प्रभुको काम गर्न कति सजिलो भएको छ यो कीर्तिपुरमा?
अब सजिलो भन्नाले अब अहिले गर्दै आएका कुरामा चाहिँ जे होस् भर्खर हामी अनुभव सिक्दैछु। जे होस् यो तिनवटा पोखरी भर्खर देखेर नि यो है मबी पुकु, भि पुकु भन्छ, यो लाभा पुकु, यो तिनवटा पोखरी यो गएको 75 सालमा झन्डै हामीले 510 टिप्पर चाहिँ मात्र निकाल्ने र अनि त्यहाँ सबै घाँसहरू फोहोरहरू सफा गर्ने हामी नगरपालिकासँग सहकार्य भएर वडासँग मिलेर यसरी त्यसमा म उपभोग समितिमा छु, सचिवको काम गरेर जस त्यो 75 सालमा यो काम गर्नेमा जस सफल भएर अब यो 76 सालको लागि पनि यो अब यो लाभा पोखरीमा चाहिँ हामीले उपभोक्ता समिति जस हामीले चाहिँ त्यो बनायौँ र अहिले 50 लाखको बजेट हामीले ल्यायो र पहिलो यो क्रमबद्ध रूपमा चाहिँ सुरुमा अब यो लाभा पोखरीबाट हामीले चाहिँ पुरै भड्काएर जस्तै भक्तपुरमा जस्तै एउटा ऐतिहासिक पोखरीमा निर्माण गर्ने हाम्रो यो स्थानीय टोलसँग मिलेर अनि यो नगरपालिकासँग हामीले बजेट पनि 50 लाख ल्याइसक्यो।
हजुर, 3टा पोखरी बनाउनु भएको छ। हुन्छ पास्टरज्यू, अनि तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले यो समाजसेवा पनि गरिराख्नु भएको छ, व्यापारमा पनि हात हाल्नु भएको छ, साथसाथै तपाईँ मण्डलीको पनि पास्टर हुनुहुन्छ होइन? र यो तिनटै सेवकाई कसरी भ्याउनु भएको छ त?
एक्लै होइन, हामीले चाहिँ मेरो सोच चाहिँ के छ भने आत्मिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि होइन, अनि आर्थिक क्षेत्रमा पनि हामीले चाहिँ अगाडि बढ्नुपर्छ। गड
आत्मिकी, सामाजिक र
पावर अनि जन पावर, मनी पावर हो।
आर्थिक तिनटै कुरा मिलाउनु पर्यो भन्ने छ है। ओ, अनि घर परिवारबाट के कति सहायता पाउनु भएको छ त? फुल्ली सपोर्ट छ?
हामी त मेरो परिवार नै घराना नै सेवकाईमै लागिरहेछ। जस हामी कमाउँछौँ, खाउँछौँ, पिउँछौँ, जेसुकै गर्छौँ हामी प्रभुको लागि भनेर नि त्यो सोचमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अन्तमा हाम्रो दर्शकहरूलाई तपाईँको भन्नु केही छ?
एउटै कुरा हो, हामी आत्मिक रूपमा मात्रै होइन, एउटा जस्तै प्लेन एउटा पखेटा मात्रै होइन भयो भने कसरी हुन्छ, हामी यसरी घुम्छ, उड्न सक्दैन। हामीले आत्मिक पनि चाहिन्छ, त्यो साथसाथै प्राण आत्मा शरीर भएको कारण हामीले छिमेकी र समाज जनशक्ति पनि चाहिन्छ, अनि हामी आर्थिक पनि चाहियो। यो तिनटै एउटा मिलाएर होइन अगाडि बढ्न सक्यो भने हामी जस प्रभुको सेवा कार्यमा चाहिँ एउटा मिलाएर अगाडि बढ्न सक्छौँ।
हुन्छ पास्टरज्यू, तपाईँका आशिषपूर्ण दुई शब्दको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।